अलिअलि चुप लाग्यो, धेरै नबोले।
बाहिर छतमा आछौँ अनि चाहिँ अब
एक रुपियाँ हाल्नु ठिकै छ, अघि त कतिवटा ठिकै एउटै हाल्ने पनि केही हुन्न।
होइन 7 होइन।
हाल्यो।
ठिकै छ कि।
कामको लागि
टिक्ने भएन कि क्या हो कि
त्यो कम भयो भन्छ, त्यो झन् बढी भएछ, बढी भएछ।
बढी भयो। ठिक छ।
आइज।
मैले लगाइदिन्छु न, हुन्छ है,
अर्साल चाहिँ बिहाको टिको लाउनु परोस् होइन, अर्को दसैँभन्दा पहिला
छिट्टै बिहा होस्।
अर्साल चाहिँ बिहाको टिको लगाउने होस् होइन।
यसपालि सिङ्गल, अर्को साल जोडामा।
साथीहरू लगाएको छ।
सोचे आजको सबै कुराहरू पुरा होस्, अब छिटो बिहा खाने होस्। अनि
दाइबाट त्यही आयो है, दसैँ आएको जस्तो लाग्छ नि।
अब मबाट भने अब अलि धनी भयो भने दिउँला।
धनी भएपछि त आधा सम्पत्ति। के भन्नु, म तिम्रो पुरा निधार गरिदिन्छु।
मनमा पनि दिएको छ यसले आशीर्वाद, केही दिन भन्नु लाग्यो क्या।
मनमा दिएको यो
के भन्नु, अलिअलि चुप लाग्यो, धेरै नबोले।
अलिक धेरै नरिसाए नि, अनि धेरै झगडा नगरे।
जमारा हरिया भएछन् के बिहा लगाउनु पर्ने हाम्रा।
केही हुन्न, दसैँमा दिनुपर्छ र
अलिकति।
नै।
गोठैमा उठाउने
ल चलो ठिक छ,
त्यो गर्नु पनि पर्दैन।
देउरको साथमा चाहिँ अर्कोचोटि देउरानीको चाहिँ टिको लाउनु पर्यो भने हामीले मनमा त्यसमा देउरलाई एक्लै लगाएको भने अर्को साथ चाहिँ देउरानीको साथमा टिको लाउनु पर्यो अर्को दसैँ बित्दामा।
देउरानीको साथ
ढाँडा टोपी हुनुपर्ने नि।
ढाँडे थियो थिइन त परेन, याद भएन।
नमस्ते।
हामीहरूले चाहिँ टिका सिका लगाएर अनि चाहिँ अब अहिले बाहिर छतमा आछौँ। अनि चाहिँ अब यसो फोटोसोटा खिचेर अनि चाहिँ खाना खानुपर्नेछ। हाम्रो सीता त आज एकदम बेस्ट देखाएको छौ त तिमी, के हो त?
वाउ, सबै राम्रो। खासमा यो टीका लगाएर जमरा लगाएर यसै राम्रो। के बोल्नु के विचार बोल्नै पाउनु भएको छैन।
दुईटा कान लाग्नु भयो।
त्यही भएर बोले आएन भन्नु।
अलि बोलचाल गरेपछि फेरि यो कान हल्लिन्छ।
चलो ठिकै छ। सबैजनालाई दसैँको धेरै धेरै शुभकामना।
अब दसैँ गइसक्यो, के को शुभकामना।
घर परिवारलाई।
गाइज अब हामी चाहिँ खाना खाँदैछौँ अनि सीताले भात हाल्दैछिन्। अनि दसैँ चाहिँ टिका चाहिँ भयो, दसैँ स्पेसलै भयो भन्नुपर्छ। अनि छिटो हाल सीता, छिटो भोक लाग्यो। बिहानदेखि केही खाइएको छैन, 1 बजीको